हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी बिहान कस्तो रह्यो, अहिले दिउँसो कस्तो चलिरहेको छ र अहिले दिउँसोको यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज दोस्रो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाइरहेको छ। हिजो पहिलो दिन यो फिल्म नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 205वटा सोज पाएको थियो भने आजको दिन यो फिल्मको सोजहरू बिहानसम्ममा 211वटा थियो र अहिले बेलुकासम्म यो फिल्मको सोजहरू अझै बढ्ने देखिरहेको छ। साथीहरू, जेरी अन टप फिल्म रोमान्टिक ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स नै मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा पनि आज दोस्रो दिन हिजोको तुलनामा निकै नै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हिजो पहिलो दिनको निर्माण टिमको तर्फबाट पनि कलेक्सन सार्वजनिक भएको छैन भने चलचित्र विकास बोर्डले पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त खबर अनुसार हिजो पहिलो दिन यो फिल्मले नर्मली पनि 50 लाखदेखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्ड र साथै निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट जेरी अन टप फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा बिहानदेखि नै निकै गजबको कलेक्सन गरिरहेको छ। बिहानकै ओभरअल अकुपेन्सी यो फिल्मको 50% भन्दा माथि देखिएको थियो भने बिहान थुप्रै हलहरू हाउसफुल भएको थियो र अघि 12 र 1 बजेको बिचमा पनि यो फिल्मको अकुपेन्सी नर्मली पनि 70 देखि 80% देखिएको छ। लगभग त यतिखेर जति पनि हलहरू छ सबै हलहरू यो फिल्मले हाउसफुल गरिरहेको छ। र अहिले मैले यो भिडियो बनाउँदाखेरि 2 बजिरहेको छ। अब 2 बजेसम्म यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी जेरी अन टपको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। बिहान र अघि 12-1 बजेको सोहरूमा बबाल भएको छ। 12-1 बजेको सोमा बबाल अकुपेन्सी चलेको छ भने अहिले दिउँसो कस्तो भइरहेको छ, अहिले लगभग 2:30 हुन आँटिरहेको छ। लभिङ मल पुरै यहाँ फास्ट फिलिङ गइसकेको छ। 3:30 हाउसफुल भइसकेको छ। 3:30को 7:15 फास्ट फिलिङमा छ। यहाँ 2:30को पुरै फास्ट फिलिङ गइरहेको छ है, देख्न सक्नुहुन्छ। ल 70% माथिको अकुपेन्सी छ। 3:30मा हेरौँ, यहाँनिर 3:30को सोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ। पोखरामा पुरै फास्ट फिलिङ गएको छ, ए 80% माथिको अकुपेन्सी छ। 2:45को इलाइट दुइटै फास्ट फिलिङ छ। 3 बजे 7:30को पुरै फास्ट फिलिङ गइसकेको छ। इलाइटमा बेलुकासम्मको फास्ट फिलिङ गइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल 90%को अकुपेन्सी छ है। भक्तपुरमा पनि 3 बजेको सो पुरै फास्ट फिलिङ छ है, 80% माथिको अकुपेन्सी छ। बागेश्वरीमा 4 बजेको सो छ, यहाँ देख्न सक्नुहुन्छ फाटाफुट्टा भइरहेछ बागेश्वरीमा चाहिँ। राइजिङ मलमा यो 5 बजेको रहेछ एकैचोटि, तर 5 बजेको नि यत्तिको भएको छ भने त्यतिखेरसम्म हाउसफुल हुने तर्खरमा छ। एपेक्स मल 3 बजेको सो छ, देख्न सक्नुहुन्छ 3 बजेको सोमा राम्रो अकुपेन्सी चलिरहेको छ। 3 बजेको सोमा देखाएन तर 3 बजेको सोमा यत्तिको भइरहेछ, देख्न सक्नुहुन्छ है। 40% हाराहारीको अकुपेन्सी छ 3 बजेको। ओम्याक्समा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि भइरहेछ है, 15-20%को अकुपेन्सी छ। 3:10को फ्रेन्च सिनेमाज धरान 3 बजेको फास्ट फिलिङ गइसकेको छ। ए हाउसफुल ए झन्डै 70% माथिको अकुपेन्सी छ। जलमामा 3 बजेको फास्ट फिलिङ गइसकेको छ। ल देख्न सक्नुहुन्छ 80% माथिको अकुपेन्सी छ भने दाङमा पनि 3:30को सो देख्न सक्नुहुन्छ। ल यहाँ पनि 25-30%को अकुपेन्सी छ। अनि सिटी सिनेमामा यो त 5 बजेको भयो, यतिको भइरहेछ। बुटौलमा फ्रेन्च सिनेमाज बुटौलमा पनि 2 बजेको सोमा देख्न सक्नुहुन्छ 20-25%को अकुपेन्सी छ 2:45को सोमा। अरू 3 बजेको सो हामी यहाँ असिसमा हेरौँ 4:45को 3 बजेको सोमा। 5 बजेको सोहरूमा पनि अकुपेन्सी राम्रै चलिरहेको हुनुपर्छ। ल यतिको भइरहेछ है, देख्न सक्नुहुन्छ। आइएनआई पनि 5 बजेको सो विश्वज्योतिमा छ, यहाँनिर भइरहेछ फाटाफुट्टा। उमा पाथिभरामा गइसकेको छ। मिड टाउनमा 2:30को फास्ट फिलिङ गइसकेको छ, 3:30को पनि फास्ट फिलिङ भइरहेछ, देख्न सक्नुहुन्छ। 80-90%को अकुपेन्सी छ। डिम्याक्स पुरै 3वटा सोमा 3वटा सो फास्ट फिलिङ गइसकेको छ। 3:15 3:30को सो, अनि ल यो झन्डै हाउसफुल छ। 3:30 3:15 3:30, अनि कति सो छ त आम्मामा। ल यो पनि हाउसफुल छ। 7:10को धरी पनि त्यस्तो खतरा छ। तपाईँहरूले डिएममा देख्न सक्नुहुन्छ 3 बजेको सोमा यहाँ फाटो भइरहेछ। शुभकामना 2:30 हाउसफुल गइसकेको छ भने छाया सेन्टर 3 बजेको पुरै फास्ट फिलिङ गएको छ, हाउसफुल छ। 6:45को धरी फास्ट फिलिङ छ। आइएनआईमा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ पनि ल 5 बजेको यति राम्रो भइरहेको छ। दरबारमा 4:45को ल झन्डै हाउसफुल छ, 1400 रुपियाँ टिकटको।
इन्फिनिटीमा 5 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ यतिको भइरहेछ है, त्यतिखेरसम्म अझै बढ्छ। रञ्जनामा 5:45 को, त्यतिखेर यहाँ पनि यतिको छ, त्यतिखेरसम्म अझै बढ्छ। आइएनआईमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि यतिको भइरहेछ आइएनआईमा पनि। वान सिनेमाज 5 बजेको सो छ कालीमाटीमा, 5 बजेको यतिको सो भइरहेको छ, राम्रो छ 5 बजेको सोमा। सिभिल मल यो त बेलुकाको भयो नहेरौँ। भक्तपुरमा अहिले 5:30 को पुरै फास्ट फिलिङ गइरहेको छ, देख्न सक्नुहुन्छ यहीँ 5 80% माथिको अकुपेन्सी छ। 5 बजेको त्यतिखेर पुरै हाउसफुल। कृतिपुरमा 4:15 को देख्न सक्नुहुन्छ, 30-40% को अकुपेन्सी छ। एफक्यूमा 5:15 45 को पुरै फास्ट फिलिङ, 80-90% को अकुपेन्सी छ। सिटी स्क्वायरमा तपाईँले देख्न सक्नुहुन्छ है, ल हाउसफुल छ 3 बजेको सो सिटी स्क्वायरमा पुरै। सिने रोयलमा 3 बजेको सो हेरौँ, सिने रोयलमा यतिको छ है, राम्रो छ, 30% माथिको अकुपेन्सी छ। सिजी मलमा 5 बजेको सो, ल 5 बजे यहाँ देख्न सक्नुहुन्छ 50-60% को अकुपेन्सी छ। बिएसआर मुभिजमा 4:45 को सो, ल यति राम्रो भइरहेछ 4:45 को। बुटोलमा 3:30 को फास्ट फिलिङ गइरहेको छ, देख्न सक्नुहुन्छ 80% 90% को अकुपेन्सी छ। वान स्टपमा 2 सो बाँकी छ, त्यो सबै फुल छ है। 5 बजेको झन्डै 5:30 को अहिले फुल हुन आँटिसकेको छ, 8:45 को फास्ट फिलिङ। वान सिनेमाज देख्न सक्नुहुन्छ 2:30 को फास्ट फिलिङ गइसकेको छ र अहिले बेलुका 6 बजेको यतिको बुकिङ भइरहेछ। एनबी सेन्टरमा 5 बजेको सो, ल यतिको भइरहेछ। बिग मुभिज 5 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है, 70% माथिको अकुपेन्सी छ भने। स्काइलाइनमा 3:45 को सो छ, यहाँ पनि लगभग 10% हाराहारीको अकुपेन्सी छ। एकदम बबाल छ, बबाल छ। अब इभिनिङ सोमा पनि बबाल हुने देखिरहेछ। अब हेरौँ इभिनिङ सोमा कस्तो हुन्छ र नाइट सोमा कस्तो हुन्छ, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, जेरी अन टप फिल्मको हामीले दिउँसोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। अहिले दिउँसो पनि फिल्मको एडभान्स बुकिङ निकै गजबको भइरहेको छ, धेरै हलहरू हाउसफुल भएको छ भने साँझदेखि लिएर बेलुकाको सोजहरू पनि अहिलेदेखि नै फास्ट फिल्ममा जान थालिसकेको छ। कतिपय हलहरूमा त आज टिकट नपाउने अवस्था देखिएको थियो र अहिले दिउँसो र इभिनिङ सोमा पनि देखिरहेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, अहिले दिउँसोको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 80% भन्दा माथि देखिएको छ र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 80% भन्दा माथि नै देखिरहेको छ भने नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन जेरी अनटपको कलेक्सन नर्मली पनि 80 लाखदेखि लिएर 1 करोडसम्म आउने सम्भावना देखिरहेको छ। यदि इभिनिङ र नाइट सोमा अकुपेन्सी अझै बवाल देखियो भने यो फिल्मको कलेक्सन पक्कै पनि 1 करोडभन्दा माथि जाने पनि देखिरहेको छ। अब आजको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर जे होस्, अनमोल केसीको जेरी अनटपले यतिखेर बक्स अफिसमा बवाल कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अनटप हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।